म अहिले जनकपुर धामको ऐतिहासिक धार्मिक स्थल गंगा सागर पोखरीको घाटमा छु। दर्शकवृन्द, यहाँ चाहिँ प्रत्येक साँझ गंगा आरती हुने गर्छन्। गंगा आरती सङ्गीत प्रधान गंगा आरती हो र यो गंगा आरतीको आज चाहिँ 12 वर्ष पुरा भएको छ। गंगा दशहराकै दिन चाहिँ शुभारम्भ भएको थियो र आज चाहिँ 12 वर्ष पुरा भएको छ र यसमा चाहिँ जनकपुरमा जल संरक्षणका लागि अभियानको रूपमा यस प्रकारको चाहिँ आरती सुरु गरिएको थियो।
यहाँका पोखरीलाई सरोवर भनिन्छ। यो सरोवर लाई संरक्षण गर्ने पहिलेदेखिको ऐतिहासिक हो। त्यसलाई हामीले 12 वर्ष पहिले यसलाई रिभाइभल जुन भनिन्छ, पुनर्जागरणको रूपमा प्रकृति र संस्कृतिलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझै राम्रो कसरी गर्न सकिन्छ, यो क्लाइमेट चेन्जको जुन अवस्था छ, क्लिन एन्ड ग्रिनको जुन समस्या छ, त्यसबाट 2070 सालमा फागुन 11 गतेदेखि यो कन्सेप्ट सुरु भयो।
12 वर्षको यो निरन्तर यात्रामा यहाँसम्म कि कोभिडको बेलामा होस् कि र कहिलेकाहीँ यो ज्येष्ठ असाढको महिना भएको हुनाले धमाधम झमाझम पानी परिरहेको हुन्छ र अनेक विघ्न बाधाको बावजुद पनि 12 सालदेखि नै यो एकदम निरन्तर रूपमा यो चलि आइरहेको छ र यो वार्षिक उत्सव पनि त्यही भव्य रूपमा नै 12 वर्षदेखि त्यो हामी मनाउँदै आइरहेका छौँ।
गंगा आरतीको शुभारम्भ भएपछि पर्यटनको पनि बढावा भएको छ। यहाँ चाहिँ सयौँ व्यक्ति चाहिँ प्रत्येक साँझ आरतीमा बस्ने गर्छन् र आरतीका आनन्द लिने गर्छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा।